राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई चितवनमा बयान सकिएलगत्तै पोखरा पुर्‍याइएको छ। सहारा सहकारीको रकम हिनमेना अभियोगमा चितवनमा रहेको रविको बयान बुधबार अबेर सकिएपछि आज बिहान सबेरै पोखरा पुर्‍याइएको हो। पोखरामा लामिछानेलाई पुनः म्याद थप गरेपछि पर्सा लैजाने प्रहरीको तयारी छ। लामिछाने र पूर्व डीआईजी छविलाल जोशीसहित 14 जना विरुद्ध पर्साबाट पनि पक्राउ पुर्जी जारी भएको छ। चितवनमा सानो पाइला सहकारीको रकम अपचलनका सम्बन्धमा रविसँग मङ्गलबार र बुधबार बयान लिएको हो। जीबी राई समूहले सञ्चालन गरेका 5 सहकारीबाट करोडौँ रकम गोर्खा मिडियामा गएको भेटिएको छ। लामिछाने गोर्खा मिडियाको सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा त्यो पैसा रविकै हस्ताक्षर मार्फत खर्च गरेको पाइएको छ। यसैको आधारमा रविमाथि अनुसन्धान भइरहेको छ। लामिछाने बयान चलिरहँदा चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले गरेको प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएपछि राति नै पोखरा लगिएको हो।